स्वागत छ, सबैजनालाई स्वागत छ। लु आज पनि काका आइपुग्यो पनौती काका लिएर, र आज मसँग हुनुहुन्छ अब सबैले चिनिरहनु भएको बाबु हुनुहुन्छ मसँग। अब उहाँको घर चाहिँ निजगढमा हो। 2034 सालमा जन्मिनु भएको बाबु अहिले ठुलो भइसक्नुभयो। अब निजगढ जाँदा त काका भनेर सधैँ पछि लाउनुहुन्थ्यो, अहिले चाहिँ काठमाडौँ आएर के के केमा देख्नु हुँदो रहेछ। अनि आज बोलाएँ मैले, लु बाबु घर आऊ त, काकाले भेट्न आऊ भनेर बोलाएँ। आइसक्नु भएको छ, टिडिक्क रातो टोपी लाएर आउनु भएको छ, सबैले माया पनि गर्नुहुन्छ। हामीसँग हुनुहुन्छ पुण्य गाैतम बाबु। बाबुलाई धेरै धेरै स्वागत छ काकाको घर।
ल ल, धन्यवाद काकाजी, अङ्कल नमस्ते।
अनि के छ, निजगढतिर पुगेछौ कि छैनौ?
अब तपाईँको यो पात्रो अथवा कुण्डली भिडाएर को काका को भतिजा निर्धौर गरेका छैनौँ। तपाईँ कति वर्षको हुनुभयो, के हुनुभयो, कति वर्ष उमेर भयो, यद्यपि अब अलिकति भतिजा भएपछि सम्मानका साथ तपाईँभन्दा पनि तपाईँले केही पैसा तिर्नु पर्दैन होला।
अनि बाबुको अब अलिकति कुराकानी गरौँ यो निजगढको बारेमा है। निजगढमा जन्म लिनुभयो होइन, जन्मिनु भयो, अहिले काठमाडौँमा आएर विभिन्न मिडियाहरूमा देखिरहन्छु कि बाबुलाई। म के भनेर सम्बोधन गरौँ बाबुलाई? अब युट्युबर भनौँ कि राजनीतिज्ञ भनौँ कि समाजसेवी भनौँ कि, म त एकछिन त अलमल्ल परेँ। बाबुलाई नै प्रश्न पारिदिनु पऱ्यो। खासमा बाबुले गर्ने चाहिँ के हो, बाबु चाहिँ हो के?
अब पुण्य गाैतम अफिसियल खोलेकै भएर युट्युबर भन्नुहुन्छ भने म त्यसलाई अब अन्यथा मान्दिनँ। मेरो औपचारिक आधिकारिक एउटा च्यानल छ। जहाँसम्म सामाजिक काम गर्छु, मानवतावादी हुँ, त्यो हिसाबले मानवतावादी भनिदिनु भयो भने पनि बेसै हुन्छ। अझ मेरो मूल कर्म भनेको राजनीति हो। राजनीति मार्फत म अगाडि बढिरहेको छु। एकाडेमिकली एउटा पिएचडी स्तर छ, त्यो भनेर सम्बोधन गर्दा बेसै हुन्छ।
ए भनेपछि के भन्ने, राजनीतिज्ञ भन्ने?
राजनीतिज्ञ भन्नु त त्यो ट्याग फेरि अलिकति उच्चस्तरीय राजनेताहरूलाई प्राप्त हुन्छ, युवा नेता भनिदिँदा हुन्छ।
युवा नेता। ल मैले सुधारे, आज हामीसँग कार्यक्रममा हुनुहुन्छ युवा नेता। अब मेरो त छोरो पर्नुहुन्छ है। अब गाउँघरमा त तिमी तिमी भनेर बोला बानी, अब कार्यक्रममा त्यसो गर्नु हुँदो रहेछ। मलाई त्यति बेसी मेरो छैन क्या बाबु रेडियोमा बोल्नलाई, त्यही भएर अब कहिलेकाहीँ तिमी फुत्किन सक्छ, मिलाएर लिऊ है।
ठिक छ।
यसो बडा पाखाले लौ सम्मानै गर्यो भनेर बुझ्नु। अनि बाबु त अब धेरैले थाहा नहुन सक्छ, विवाहित मान्छे, विवाह गरिसक्नु भएको छ।
हजुर।
अब बाबुको विवाहको बारेमा अलिकति प्रसङ्ग कोट्याउन मन लाग्यो कि धेरैले विवाहको बारेमा सोधे जस्तो लागेन। बुहारी चाहिँ अलिकति छायामा परे हो कि? अब बाबु यो ठाउँमा हुनलाई बुहारीको ठुलो हात छ, त्यही भएर बुहारीसँग विवाह कसरी भयो? माघी विवाह भयो कि अब प्रेम विवाह भयो कि, त्यसको बारेमा नि प्रश्न पारिदिनु पर्यो।
धेरै धेरै धन्यवाद छ अङ्कलजी। अब मेरो यस्तो भयो, अब छायामा पर्ने वा ल्यान्डलाइटमा आउने त्यो उनको चोइस हो। म चाहिँ के कुरामा विश्वास गर्छु भने संसारमा एकजना उत्कृष्ट खालको दार्शनिक हुनुहुन्थ्यो भोल्टेयर। उहाँ भन्नुहुन्थ्यो कुनै मान्छेले के गर्दा आनन्द प्राप्त हुन्छ उसले त्यही गर्छ। यसलाई क्वेस्ट अफ प्लेजर पनि भन्छ, क्वेस्ट अफ ह्याप्पिनेस पनि भन्छ। उनलाई अब छायामा बसेर अथवा डिम लाइटमै बसेर साधारण ढङ्गले काम गर्नमा आनन्द आउँछ। म कामको हिसाबले प्रचारमुखी भयो होइन, कामको हिसाबले म प्रचारमा चर्चामा छु। अब उनले राजनीति,
बाबुलाई कहिल्यै सोध्यौ त बुहारी नानीलाई, यस लौ मसँग नि हिँड नि त, आज तिमीलाई नि म यसो चिनजान गराउँछु मेरो साथीभाइसँग भनेर कहिले सोध्यौ?
अब राजनीतिक शास्त्रमा उनले पनि एमए गरेकी छिन्, राजनीतिक फिल्डमै छिन्, सुझबुझ छ, त्यसकारण हामीमा गहिरो अन्डरस्ट्यान्डिङ छ। अब उनको रुचि धेरै हिँड्नुमा छैन, किनभने बच्चा सानो छ, हाम्रो दुईवटा सन्तान छन्, सानो बाबु छ,
ए को को हुनुहुन्छ बाबु नानी चाहिँ?
छोरी छोरा। अब जहाँसम्म मलाई लाग्छ कसैलाई यसो चमक धमक चकाचौक प्रचार मनपर्छ, उनी चाहिँ लो प्रोफाइलमा बसेर काम गर्न चाहन्थ्यो। त्यस कारणले गर्दाखेरि अब हिँडेका छौँ। हाम्रा केही युट्युबमा भिडियोहरू पनि आएका छन्, तर अत्यन्तै कम आएका छन् र आवश्यक मात्रामा आवश्यक पर्दा उनी पनि बोल्छिन्। हाम्रो दुईवटा सन्तान छन्, एउटा 12-13 वर्षको छोरी छिन् र एउटा 2 वर्षको छोरो छ।
ए ल धेरै खुसी लाग्यो बाबु नानी र बाबुलाई बुहारी र तिमी हुँदा त भेटभाट त्यो नाति नाति जन्मेपछि पो भेट्न जान पास होइन। एक दिन यसो मुख हेर्ने तरिकाले आउँछु घरतिर। अनि बाबुलाई मलाई त थाहा छ यो कुरो, अरूलाई थाहा नहुन सक्छ।
बाबु यो जति 10 वर्ष पहिला भनौँ न सशस्त्र यो द्वन्द्व हुँदाखेरि त्यसमा पनि लाग्नुभयो। 49 साल, 52 साल, 55 सालमा त जेल पनि पर्नुभयो, धेरै यातना पनि भोग्नुभयो। अब के सोचेर त्यो युद्धमा होमिनु भएको थियो, अलिकति त्यसको बारेमा भनिदियो भने त्यो युद्धमा होमिँदा जे सोच्नु भएको थियो त्यो अहिले पुरा भयो त?
यसरी भनौँ, तपाईँले मेरो अब तिन पुस्तै जन्मकुण्डली नै उतार्नु भएको रहेछ, सबै बायोडाटा नै अपडेट गर्नुभएको रहेछ। बरु म बिर्स्यौँला, तपाईँले ज्यान गए बिर्सिनुहुन्न। धन्यवाद छ, इन्फर्मेसनहरू खोजी खोजी ल्याउनु भयो। जहाँसम्म मलाई लाग्छ 2000
होइन, मेरो घर आउने नानी बाबुको इन्फर्मेसन त मलाई चाहियो नि।
कतिपय बेलामा त बुढ्यौली कालमा बिर्सिन्छन् पनि, दिमागमा पनि धमिरा लाग्छ।
हो न त हो बाबु, हो हो हो, त्यो त हो, तर म बिर्सिन्न बाबु।
त्यस कारणले गर्दा 2045 सालमा म तत्कालीन अन्धका सुरुमा सङ्गठित भएँ, 11 वर्षकै उमेरमा।
हजुर।
46 सालमा मण्डलीहरूसँग लडियो भिडियो बाल्यकालमै पनि, र 2048 सालमा मैले कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेको हुँ। र म आज यो चिसो चिसो ठन्डी ठन्डी मौसममा तपाईँसँग 30 मिनट मात्रै कुरा गर्नेछु, मलाई माफ गर्नुहोला, किनभने एकजना
त्यही भएर छोटो भनौँ बाबु, मलाई त्यस्तो लामो पनि चाहिएन।
क्यान्सर रोगीलाई हामीले सहयोग गर्नु छ, त्यहाँ पुग्नु छ। त्यसकारण पहिले वचनबद्धता गरिसकेका छ।
ए
काकाजीको वचन हार्न नसकेको हुनाले मात्रै टाउकाले टेकेर भने पनि म आउँछु भनेर आएको।
ल आयो बाबु, अर्कोचोटि फेरि घर बस्ने गरेर खाना खाने गरेर आउनुपर्छ।
ल
आज हतार हतार भयो, बुझ्नु पनि पर्यो।
हस् हस् हस्। हो, पटक पटक हिरासत परियो। सशस्त्र द्वन्द्वको पनि पहिलो माओवादी जनयुद्धको पहिलो लटको कार्यकर्ता हुने सौभाग्य प्राप्त भयो। र यी यावत अनुभवहरूको सार खिचेर भन्नुपर्दा जिन्दगी सङ्घर्ष हो र सङ्घर्ष नै जीवन हो। अगाडि बढ्नुपर्छ, देश र जनताको सेवा गर्नुपर्छ।
होइन, मैले बुझ्न खोजेको हो, बाबुले जे सोचेर युद्धमा हुम्मिनु भयो होइन, एउटा बलिदानी दिनुभयो, आफ्नो समय दिनुभयो, त्यो प्राप्ति भयो त अहिले?
होइन, अब यसलाई कसरी तान्ने, जस्तो उपलब्धिका कुरा गर्ने हो भने यसलाई व्यक्तिगत उपलब्धिमा अनुवाद गर्ने कुरालाई मान्छेले धन सम्पत्तिसँग जोड्छन्, पद प्रतिष्ठासँग जोड्छन्। होला, मसँग मन्त्री सांसद पद नहोला,
होइन बाबु, फेरि उत्तर नदिनु, मलाई सीमितमा उत्तर दिनु। बाबुको थोरै समय छ, म धेरै लामो पनि सुन्दिनँ। बाबुले अब सुन्दै गयो भने त म त त्यही लट्ठै हुन्छु। बाबुको त्यति लट्ठ पार्ने एउटा बोली छ, मलाई थाहा छ। मैले बुझ्न खोजेँ यति, तपाईँले सोचेको जुन क्रान्ति सफल भयो कि भएन, यति भन्नुहोस्, भयो कि भएन?
त्यो निरन्तर छ। क्रान्ति भनेको एकै रातमा कुनै पिसी सरकारले जादुको छडी घुमाए जस्तो रातारात घुमाएर क्रान्ति प्रक्रिया सम्पन्न गर्न सक्दैन। तर मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मलाई सेटिस्फ्याक्सनको पक्ष के छ भने पूर्व मन्त्रीहरूलाई पनि मान्छेले नचिन्न सक्छन्, मन्त्री पूर्व मन्त्री म्यासिभली अहिले नेपालमा सोसियल मिडियामा सबैभन्दा ठुलो भ्युज मेकर, चाहे त्यो टिकटक होस्, चाहे युट्युब होस्, चाहे यो फेसबुक होस्, त्यसमा सबैभन्दा ठुलो भ्युज मेकर हुने सौभाग्य प्राप्त भएको छ। र पढाइको कुरा गर्नुहुन्छ भने मैले दुई विषयमा मास्टर्स प्लस पिएचडीको लेभल गरेँ।
त्यता पनि गर्नुभयो, तर बाबुले अझै पनि क्लियर मलाई चाहिँ पार्नु भएन, त्यो म पछि अब त्यसमा उ गर्छु।
त्यसकारण हजुर
अनि बाबुले जे सोचेर जुन पार्टीको लागि आफ्नो समय बलिदानी दिनुभयो माओवादी, होइन, अहिले माओवादीको अस्तित्व छैन, अहिले अब अस्तित्व न कता कता बिलायो बिलायो। बाबुले त्यो सोचेको प्राप्ति भयो कि भएन भन्ने मेरो प्रश्न थियो। बाबुले कता लानुभयो कता लानुभयो?
होइन, एक शब्दमा भन्नुपर्दा पूर्णतया सन्तुष्ट हुने ठाउँ छैन, तर आशा र भरोसा गर्नुहुन्छ, आशा गर्नु पर्छ र अगाडि बढ्नुपर्छ।
छैन। बाबुले अब यो पहिला त अब सोसियल मिडियामा आउनुभयो, आफ्नो विचार व्यक्त गर्नुभयो, पछाडि अभिनयतिर त नि इच्छा जागेको हो।
त्यो अभिनय होइन, वास्तवमा एक हिसाबले भन्नुपर्दा कलाकारलाई म सम्मान गर्छु। कलाकार फिल्डमा मैले यसो आँखी झ्यालबाट चियाएको हुँ। कलाकार हुनको लागि त कलाकारिताको क्षमता चाहिन्छ, योगदान चाहिन्छ। यदि म कलाकार हुन्छु भने बाराक ओबामा पनि कलाकार हुन्छन्, डोनाल्ड ट्रम्प पनि हुन्छन्, नरेन्द्र मोदी पनि हुन्छन्।
अनि बाबुले त खेल्नु भएको छ नि, त्यो अति भयो भन्ने खेल्नु भएको छ,
तर त्यहाँ पुण्य गाैतम नै भएर विशेष अतिथिको भूमिका निर्वाह गरेको, कुनै राधे श्यामले, तर त्यसमा पुण्य गाैतम नै छु नि त।
अरू अरू पनि थुप्रै खेल्नु भएको छ।
तबसम्म त्यो काल्पनिक कथा मानिँदैन जबसम्म आफ्नै नाउँमा आइँदैन। म आफ्नै नाउँमा आएको हुनाले त्यो मेरो विशेष अतिथिको भूमिका हो, त्यो कलाकारिता होइन।
ए भन्छ कलाकार त होइन, आफ्नो जे हो त्यही नै।
हो, पुण्य गाैतम नाममै म अभिव्यक्त हुन्छु।
ए त्यही त। अनि बाबुको हाम्रो चिना परिचय रहेछ नि हाम्रो राजेन्द्र खड्की बाबुसँग,
हो, सही हो।
दाजुभाइको नाता पनि रहेछ, कलेज पनि एउटै पढ्नु भएको रहेछ होइन।
दाजुभाइ त अब
उहाँलाई चाहिँ कसरी लिनुहुन्छ एउटा तपाईँले चाहिँ?
उहाँसँग कलेजसँगै पढेको होइन, उहाँ मभन्दा एजमा धेरै सिनियर मान्छे, दबङ हुनुहुन्छ। अब बक्सिङ हानेर नागै ढालेको कथा पनि निर्माण गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि मेरो बुद्धिको क्षेत्र हो,
भनेपछि निर्माण मात्रै गर्नुभएको हो, ढाल्नु भएको होइन?
त्यो मलाई थाहा छैन, ढाल्नुभयो होला अथवा के गर्नुभयो, ढाल्नुभयो होला। सशक्त हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, फाइट डिरेक्टर उहाँ बाखुराको काम गर्ने मान्छे, म दिमागको काम गर्ने मान्छे। त्यसकारण उहाँले कलेजमा फेरि एडमिसन हुनुभयो, त्यस्तो एकाडेमिकली आफ्नो क्षेत्र बनाउनु भएन। मेरो त एकाडेमिक सेक्टर पनि हो। त्यस कारणले गर्दाखेरि उहाँ एउटा फ्रेङ्क मान्छे हो, आफ्नो कुरा राख्नुहुन्छ, मजाको हुनुहुन्छ, मलाई त गजब लाग्छ उहाँ।
म खासमा राजनीतितिर धेरै प्रवेश गर्दिनँ बाबु। हाम्रो यो समय पनि फन टाइम हो, टाइम सेभिङको, परिवार बसेर सुन्ने कार्यक्रम भएको कारणले, अनि हाम्रो यो रेडियो पनि साङ्गीतिक रेडियो भएको कारणले म त्यता जानु चाहिनँ धेरै। बाबुले अब त्यो टेलिसिरियल के के खेल्नु भएको रहेछ। यदि काकाले एउटा मानव फिल्म बनायो, बाबुले डायलग बोल्नु पर्ने भयो, मेरो फिल्मको नाम चाहिँ पुण्य मेरो नाम, फिल्मको नाम नै पुण्य मेरो नाम। बाबुले एउटा डायलग बोल्नु पर्ने भयो त्यो फिल्ममा, के भन्छ भिलेन भन्छ के अरे होइन बाबु इङ्ग्लिसमा हो।
हजुर,
भिलेनलाई के भन्नु पर्यो भने साथीको लागि हात सलाम छ, दुश्मनको लागि हात फलाम छ, पुण्य हो पुण्य भनेर भन्नु पर्यो बाबु। त्यो कसरी भन्नुहुन्छ?
यो त राजेश हमाल महानायकज्यूप्रति घोर अन्याय हुन्छ, त्यसकारण
बाबुले भन्नु पर्यो, मैले काकाले फिल्म बनाएपछि भन्नु पर्यो भने कसरी भन्नुहुन्छ? बाबुको एउटा स्टाइल, बाबुको त्यो बोल्ड छ नि साउन्ड, त्यो साउन्डमा मलाई सुन्न मन लागेको हो कि बाबु।
हजुर, Thank you.
म भनौँ, म एक्सन भनौँ
ठिक छ, तपाईँ डिरेक्टर हुनुहुन्छ भन्नुहोस्।
ल, अब बुझ्नुभयो नि डाइलग चाहिँ।
एकदमै।
ल क्यामेरा त खै छैन बाबु, रेडियो अडियो एक्सन, ल बाबु भनिदिउँ।
साथीको लागि यो हात सलाम हो भने दुश्मनको लागि यो हात फलाम हो, खबरदार।
ल बाबु म पक्कै बनाउँछु बाबु, काकासँग पैसा भयो भने म बनाउँछु बाबुकै विषयवस्तुलाई लिएर।
पुण्य हुँ म, पुण्य हुँ भन्न चाहिँ बिर्सिएछ।
बिर्सिनु भयो, अहिले फेरि थपिदिनु भयो, ठिक छ बाबु, ठिक छ। अनि बाबुले यो पछिल्लो क्रममा धेरै विसङ्गति गीतहरू जस्तो पहिला नारायण गोपाल, भक्तराज आचार्यज्यूहरू, नातिकाजीज्यूहरू, तारादेवी जति पनि ज्यूहरू हुनुहुन्थ्यो, उहाँको सर्जकहरूको गीत र अहिले जति पनि गीत अहिले बाबुले टिकी ट्यास ट्यास भन्नुभएको गीत पनि धेरै भाइरल भयो। बाबुले टिकी ट्यास ट्यास भनेर त्यो धेरै भ्युज पनि कमायो भन्ने हल्ला छ बजारमा। काकुलाई त थाहा छ यसको बारेमा थाहा छैन बाबु। त्यो पहिलाको गीत सङ्गीत र अहिलेको गीत सङ्गीतलाई तुलना गर्दाखेरि बाबुलाई के लाग्छ? एउटा बाबुको विश्लेषण गर्दाखेरि, हुन बाबुले धेरै कुरामा बोल्नु भएको छ, काकाभन्दा धेरै पढ्नु भएको पनि मान्छे, कसरी लिनुहुन्छ त्यसलाई?
हजुर, अब यो सङ्गीतको सागरमा तैरिने डुङ्गा मसँग छैन, म डुबुल्की पनि मार्न चाहन्न, कुशल गोताखोर होइन, तर पनि म आफ्नो टुटेफुटेको कच्चा ज्ञानलाई जोरजाम गर्दै के भन्न चाहन्छु भने पहिलाका सङ्गीतहरू भनेका ती त्याग तपस्याका समुद्र मन्थन गर्दा निस्किएका अमृत तुल्य थिए। अब आज बाजा गाजा प्रविधिले उहाँहरूलाई धेरै साथ दिएको छ, आधुनिक गायक गायिकालाई साधना कम छ।
हो हो
त्यस कारणले गर्दाखेरि अहिले त गीत हुन् कि चुट्किला हुन् कि किस्सा हुन् कि के हुन् म त थाहै पाउँदिनँ। मलाई समेत अब जहाँसम्म मेरो एक्सको छम्माको कुरा तपाईँले गर्न खोज्नुभयो होला, त्यो बहिनीको गीतमाथि मैले क्रिटिकल रिभ्यू गरेको थिएँ र त्यो मेरो भोइसलाई त फेरि कति डिजेहरूले त गीतै बनाएर हालिदिनु भएको छ।
गीत अब बाबु कुन कुन दिन अब फेरि ल गीत गाउन आउनु पर्यो भनेर फिल्म त खेलाइसक्यो बाबुलाई पुण्य गाैतमै बनाएर, फेरि गीत गाउन आउनु पर्यो भनेर गायक बनाएर पनि तान्न बेर छैन।
हजुर, होइन, गायक म होइन, आफ्नो सेक्टरमा मात्रै जम्नुपर्छ, नत्र नबच्चिने पिङको 100 झड्का हुन्छ। 10तिर 10-10 फिटको कुवा खन्नु हुँदैन, एकै ठाउँमा 100 फिटको कुवा होइन इनार खन्नुपर्छ भन्ने मान्यता म राख्छु। त्यस कारणले गर्दाखेरि गीत सङ्गीतलाई प्रमोट गर्न मैले सकेको जति गर्छु र म मेरो इन्फर्मेसन अनुसार 4 लाख भ्युजको सलामी खाएर अड्किएको त्यो गीत आज करोड क्लबतिर छिर्न खोज्दैछ सृजनाजीको, र त्यो चाहिँ पुण्य गाैतमले प्रतिक्रिया दिएको हुनाले पनि व्यापक भयो भन्ने मान्छेको अनुमान छ।
ल बाबु फेरि जाउँ, म त धेरै हेरे हेर्दै गर्छु त्यो टिकटकमा त बाबुको खालि टिक टेस्ट टेस्ट टिक टेस्ट टेस्ट भनेको हेर्न मन लाग्छ है। बाबुको फेरि मलाई त्यो सुन्न मन लागेको थियो। हुन त बाबुले गाउनु भएको गीत होइन, त्यही पनि हाम्रो सिर्जना नानीको भन्दा बाबुको त धेरै भाइरल भइदियो के। त्यही भएर बाबुको अब सिर्जना नानीलाई पनि पछि बोलाउन त म सुनि नै हाल्छु। बाबुको स्वरमा नि यसो सुन्न मन लाग्यो बाबु।
ठिक छ, धन्यवाद।
याक्सको छम्मा के भन्छ के अरे,
मेरो एक्सको छम्मा, मेरो एक्सको छम्मा, पैसा चट पैसा
ठिक छ बाबु, त्यो फोन पनि अहिले उठाउँला।
पैसा पैसा सोल्टी सोल्टिना टिकी ट्यास ट्यास। यो कस्तो गीत हो, ताजुब लाग्छ, अचम्म लाग्छ। शब्द सुन्दा पनि सङ्गीत सुन्दा पनि छक्क पर्नु छ, यही भनेको थिएँ मैले।
ए त्यही त। अनि नानीले फेरि बाबुले सिर्जना नानीसँग इन्टरभ्यू दिनुभयो, बाबुले भन्नुपर्छ नि यस्तो के गीत गाउनु भएको, हेर्नुहोस् त हाम्रो नारायण गोपालज्यूको गीत हेर्नुहोस्, भक्तराज आचार्य गीतको गीत हेर्नुहोस्, खालि यक्सको छम्मा भने बाबु त्यो यक्स भनेको चाहिँ के रहेछ?
होइन, उहाँ आफै पनि राम्रो गीत गाउन सक्ने गायिका हुनुहुँदो रहेछ। उहाँका यो डबल माया टाइपका अरू गीतहरू सुन्दा उहाँ भर्सटाइल गायिका भनेर बुझिन्छ। अब एक्स भनेको चाहिँ फर्मर एक्स, भूतपूर्व, छम्मा भनेको मायालु हो अथवा केही होला, त्यही होला।
ए अँ
मैले त पहिला बुझेको थिइनँ। एक्स भनेको त जसले पनि बुझ्छ, एक्स भनेको पूर्व हो, पहिलाको।
अँ अँ
छम्माको अर्थ त्यसरी लगाइएको छ। खैर, अब शब्दकोशमा नयाँ नयाँ शब्दहरू आविष्कार भयो।
ए त्यस्तो भनेपछि अब पुराना गीतहरू चाहिँ मर्ने भयो यस्ता गीतले, के भन्नुहुन्छ?
मर्दैनन्, अजर अमर गीतहरू कहाँ मर्छन् र? नेपाली सङ्गीत आकाशको अटल ध्रुव ताराको रूपमा स्थापित हुनुभएका स्वर सम्राट नारायण गोपालदेखि अथवा भक्तराज आचार्य र पुराना पुराना स्थापित पच्चु कैलाश लगायतका गायकहरू भनेको कहिल्यै मर्नुहुन्न।
होइन अब
उहाँहरू अटल ध्रुव तारा रहनुहुन्छ, अमर हुनुहुन्छ, अजर हुनुहुन्छ। होला, भ्युजको सलामी कसले बढी खायो अहिले त्यो काउन्ट होला, इतिहासमा त्यसको खासै महत्त्व हुँदैन।
ए त्यही त बाबु, अब पहिलाका जस्ता गीतहरू अहिले ननिस्किने, अब यसका सम्म भन्ने अनि के के पुलिस आयो के के आयो भन्ने गीत पो त्यस्तो गाउँदै जाने भने त अब हाम्रो संस्कार संस्कृति लोप हुने हो कि? अब छम्मा भन्ने त हाम्रो संस्कारमै छैन, यक्स भन्ने त हाम्रो संस्कारमै छैन, बुढा बुढी प्यारी भन्छन् नि, त्यही भएर त्यो मर्ने हो कि भन्ने मलाई चिन्ता लाग्यो।
होइन, यस्तो हो, इन्टरटेनमेन्टको सेक्टरमा हँसाउने, रमाइलो गर्ने, इन्जोय गर्ने।